कि बागेश्वरी यातायात प्रणालीमा हालसम्म तपाईँले सञ्चालन गरेदेखि दुर्घटनाको स्थिति के छ हैन, त्यसपछि त्यस पश्चात बागेश्वरी यातायातले दुर्घटना भएका मृतकहरू र तपाईँ चाहिँ घाइते भएकाहरूलाई कस्तो खालको व्यवस्थापन गरेको छ? किनभने धेरै ठाउँमा कम्प्लेन आउने गरेको हुन्छ क्या। यसलाई मैले फेरि बागेश्वरी यातायातलाई दाँच्न खोजेको होइन कि तपाईँ एज अ त्यसको जिम्मेवार व्यक्ति भएको कारणले चाहिँ त्यसको व्यवस्थापन यहाँहरूले कसरी गर्नुभएको हुन्छ?
अब यस्तो छ, अब यसलाई म आफै पनि यो संस्थाको अध्यक्षको हैसियतमा मैले भूमिका निर्वाह गरेको लगभग 15-16 वर्ष भयो। हामीले हाम्रो संस्थामा सबैभन्दा पहिला कुनै पनि सवारी साधन रुटमा सञ्चालन हुनुभन्दा पूर्ववत अवस्थामा सम्बन्धित रुटको रुट इजाजत छ कि छैन त्यो गाडीको हामीले चेक गर्छौँ, अनि त्यो गाडीको इन्सुरेन्स छ कि छैन चेक गर्छौँ, अनि त्यो गाडीमा स्थायित्व रूपमा सञ्चालन भएको चालक हो कि होइन भन्ने विषय हामीले बुझेर मात्रै त्यो गाडीको जान अनुमतिका लागि ट्रिप शुल्क भन्ने हुन्छ त्यसलाई काटेर त्यसलाई इजाजत दिएर रुटमा पठाउँछौँ र त्यो पुगेर गन्तव्यसम्म फर्किने सम्मको विषयमा सबै त्यो मेरो संस्थाले पूर्व समिति अहिले प्रालीले सेक्युरिटी लान्छ, त्यसमा भइपरि आउने जेको पनि जिम्मेवारी लान्छ। र लाँदै जाने सन्दर्भमा हामी के भन्छौँ भने अहिले फेरि कहाँ जोडिन्छ त सरकारसँग जोडिन्छ। आम पब्लिकले पनि यो बुझ्न आवश्यक छ, किनभने हामी नेपाली विभिन्न खालका यस्ता परिस्थिति किन हुन्छन् त भने हामीले नसोची निर्णय गर्ने, योजना बेगर निर्णय गर्ने कारणले हो। जस्तै यो रुपैडिया, हामी यहाँबाट 20 किलोमिटर अगाडि जाँदा रुपैडिया लाग्छ, रुपैडियाभन्दा पारी बोर्डरनिर एउटा इन्डियामा एउटा के कानुन छ त भने एउटा सवारी साधनले सवारी दुर्घटना गरिसकेपछि त्यो सवारीको इन्सुरेन्स डकुमेन्ट हुनुपर्छ, त्यसले डकुमेन्ट प्रहरी कहाँ बुझाइदियो भने त्यो चालक पनि मुक्त हुन्छ, त्यो सवारी साधन पनि मुक्त हुन्छ। अनि त्यो नेपाल इन्डियन सरकारले के गर्छ त इन्सुरेन्स कम्पनीलाई पत्र लेख्छ, त्यहाँको सबै जानकारी गरेर अनि त्यो इन्डियन तपाईँ इन्सुरेन्स कम्पनीले आएर त्यसको सबै सेक्युरिटी हेर्छ, त्यसको जिम्मेवारी हुन्छ।